यो 12 गते 12 बजेपछि स्विस एम्बेसी आउँछ होइन। त्यसमा चाहिँ उनीहरू आउने, स्विस एम्बेसीले बोलाएर आउने, तपाईँहरूले बोलाएर आउने होइन। सकेसम्म एमओयु गर्ने कि भन्ने हिसाबले गर्न लाग्छ।
आउँछन्।
उसले चाहिँ अब तपाईँहरूको चाहिँ यो कार्यक्रमको उसको बारेमा एम्बेसडरले चाहिँ छुट्टै छलफल गर्न चाहन्छ कि उसले।
ठिक छ,
अनि त्यो भएको हुनाले तपाईँले त्यति टाइम मिलाइदिनु पऱ्यो। अनि यो उसको लागि हामी आउट अफ ट्र्याक जाने कि तपाईँले भनेअनुसारै जाने त लगाउनुहोस्।
मिलाउनु अब क्यापासिटीको कुरा
कुरा चाहिँ मैले राखेको छु, उनीहरूलाई होइन।
उनीहरूले नर्मलमा 50 भने
त्यसमा नर्मलमा चार, यसको टोटल उसको चाहिँ पर्सेन्टेजमा आउने हो होइन।
उनीहरूले अब कति निकाल्छन् त्यो, अब टोटल कति निस्किन्छ पहिला त्यो हेरौँ।
केही न केही त भइरहेछ होइन, तयार भएको छ, त्यही बेसमा जाने हो हामी त। अब मिसिन उनीहरूले ल्याउने त अर्कोले पनि त्यही मूल्य त त्योभन्दा अलिक बढी हाल्यो होला, उनीहरूको मूल्यभन्दा अलिक बढी हाल्यो होला, त्यति हो होइन। त्यसमा त त्यस केही छैन। अब बेस चाहिँ तपाईँहरूकै उसमा जाने हो हामी। त्यसो भए तपाईँले चाहिँ
मलाई सकेसम्म 25-27 अर्बमा यो टोटल सक्न पाए हुन्थ्यो भन्ने लागेको छ। मान्नुहोस् 25 निस्क्यो भने कति गर्छ?
70 जति आउँदैन यो आउट अफ कन्ट्रोल उसमा नजाँदाखेरि 70को हाराहारीमा, 60देखि 70को हाराहारी आउँछ।
27। तपाईँलाई के गर्छ? तपाईँलाई छुट्टै गर्छ
टोटल 74 जति आउँछ भन्ने हाम्रो अनुमान छ।
74 75।
यसमा चाहिँ हामीले चाहिँ के भने 30-70% तपाईँहरूलाई दिने होइन, 30% हामी राख्ने। हामी हाम्रो एकदम ट्रान्सपेरेन्सी हुन्छ, त्यसमा केही छैन।
त्यसो भन्दा कस्तो हुन्छ, कति हुन्छ?
तपाईँहरूलाई 54-55 तपाईँहरूबाट आउने, 15-16 हामीबाट आउने। हामीले पनि त अब अलिअलि यताउता गर्नुपर्छ होइन। अब आउट अफ ट्र्याक जाने हो भने
त्यो त मिलाउनु परिहाल्छ नि, सबै भात एयरलाइन्स गर्ने नियम म गर्दिनँ।
त्यो तपाईँले गर्नुहोस् सबै।
एउटा के नगराउनुहोस् भने यी मुजी कर्मचारीहरूसित यस्तो कुरा मान्छे लाग्यो भने यिनीहरूले हेर्छ। त्यो बुझ्नु छुट्टै तपाईँ आफैले दिनु, सचिवलाई पनि तपाईँले भयो भने के ब्याङ्क सरकारले एउटा गर्नु हुन्छ।
ठिकै छ, त्यसो भए त्यो म आफै गरौँ।
त्यो त उनीहरूले इस्टिमेट नै बनाएर ल्याउनुपर्छ नि।
त्यो बनाएर ल्याउँछ, त्यो त उसले त उसलाई लगभग उसको त उसमा त उसले त बनाएर राखिरहेको छ त।
यो मुजीले बनाएको त 35 अर्बको छ नि, यो 35 अर्ब नै नभएपछि त 27 अर्ब निस्क्यो भने 28 अर्ब बनाइदियो।
अनि सुन्नु न, अनि यो त ठिक छ, म गर्छु।
मान्छे आकाशतिर हिँड्छ, स्यालले तल्लातिर। कुरा चाहिँ त्यस्तो छ। अब यो कि स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता भनेर बेसरी गराउनु, तर डिजिटल क्षेत्रमा हुन खोजेको सुशासन, पारदर्शिता, यसबाट हुने विद्युतीय माध्यमबाट वा डिजिटल माध्यमबाट यसलाई पाउने वैधता, वैधतै हो। यो IT bill pass भएन भने डिजिटल कारोबारको वैधतै हुँदैन। अब के को डिजिटल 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 कहाँ डिजिटल? त्यसैले मैले यो क्षेत्रको साथीहरूलाई भन्न चाहन्छु, एकदम गाँजे मान्छे बनाएर लिएर आउने हुन्छ नि, उता चोरिया छ, उता लिएर आएको छ। मैले त्यही भएर भन्ने गरेको, रिसाएर भने होइन। जनताले वामपन्थीलाई बहुमतले दुई तिहाईको सरकार बनाए। अधिनायकवाद कहाँ देख्नु भयो बेकारको डिजिटल कुरामा पनि अधिनायकवाद बेकारको कुरा। कम्पिटिसन छ व्यापारिक त किन युएस र चाइना, हुवावे र कसको अमेरिकन टेक्नोलोजी क्वालकम हो कि कसको अथवा विभिन्नहरू, यसको कुरा होइन। प्रतिस्पर्धा र सहकार्य अर्काले गर्न सक्ने। हामी त जम्मा जम्मी कपी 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 कपीवाला हो, कपी अर्काले बनाउने, यहाँ लगाइरहेछ ट्रान्सपोर्ट कम्पनी, त्यही होइन। त्यसैमा पनि लफडा गरेर अचम्म लाग्छ, भयङ्करै अचम्म। त्यसैले यो क्षेत्रले के गर्नु पर्यो भने सोसल साइटको कुरा त्यसमा अलिकति परेको छ। त्यो फेरि मिडियासित जोडिएको कुरा होइन, पर्सनल कम्युनिकेसन र पर्सनल कम्युनिकेट गरिएका विषयहरूलाई एउटा रमाइलो के देखिएको छ भने जिस्क्याउन पाइने, जिस्क्याउन पाइन्छ, जिस्क्याए बापत छ झन्, हैरानी गरे बापत, हैरानी गर्न पाइन्छ। ओहो कस्तो कल्चर भयो, ककलाई हैरानी गर्ने, आफ्नालाई हैरानी गर्ने त ठिकै छ, अँगालो मारे पनि राम्रै हो। अर्काकासित पनि हैरानी गर्ने बाटो छुट्याए बेला पनि हैरानी गराउन थाल्यो भने गलत नखाएर के खाने?
विचित्र कुरो एउटा चाहिँ अराजकतावादलाई प्रोत्साहन गर्ने त्यो तर्फको यात्रा किन हो मैले फेरि पनि बुझेको छैन। यो खालि पत्रकारिता मात्रै कुरा भएन, यो क्षेत्रले पनि भन्नुपर्छ। हैरानी गराउन चाहिँ पाइने हो त, के कानुनी वैधतै गर्नु पर्यो? उद्देश्य राखेर, नियत राखेर कसैलाई हैरानी गराउन पाउने डिजिटल डिभाइसहरूको वा त्यसको एपहरूको प्रयोग गरेर वा माध्यमको प्रयोग गरेर वा अङ्कको प्रयोग गरेर यो पाउने हो, वा साइनको प्रयोग गरेर यो पाउने हो, त्यसैमा रमाउने हो, डेमोक्रेसी त्यही हो। यस खालले पनि आएको छ। त्यसैले यो क्षेत्रको व्यापक सुदृढीकरण प्रयोग जति बढी प्रयोग हुन्छ, क्राइम यसबाट छ कि छैन, क्राइम कन्ट्रोल गर्न पनि नपाउने सरकारले त्यसो भए कानुन नबनाऊ, शक्ति छोड्ने जसो दिए हुन्छ भन्छ, जसो शक्ति उसको भक्ति। मत्स्य न्यायको सिद्धान्तमा आधारित सामाजिक व्यवस्था स्थापना गरेर ठुलाहरूले सानो माछा खान्छ, बाँकी कुरो सक्छ, कोही सुरक्षित छैन। सिद्धियो। कानुन किन? निमुखाहरूलाई सुरक्षा दिने। कानुन किन? अपराधहरूलाई दायरामा लिएर आउन, कानुनमा लिएर आउन। कानुन किन? व्यापार वा त्यससँग सम्बन्धित विषयको कारोबारलाई सहजीकरण गर्न वा पारदर्शिता स्थापित गर्न। त्यही मैले एउटा यही भन्नु, यसमा कता कता ज्ञानलाई समेत उचालेर मान्छेहरूले वक्तव्यवादी जारी गराउने, टेक्नोलोजीको विकास गर्नु, डिजिटल हस्ताक्षरको कुरा गर्नु, यो के अरे मोबाइल पकेट के वालेट सलेट के के भन्छ नि, खल्ती भनौँ के के भनौँ, गोजी, खल्ती, थैली, दराज, भित्ते दराज, के के दराज, यस्तै यस्तै खालको कुरा गराउन जोड दिने कि नचलिया कुरामा व्यापार व्यवसाय गर्नु छैन, पैसा कमाउनु छैन, जीवन सुखी बनाउनु छैन, अब के डेमोक्रेसी डेमोक्रेसी डेमोक्रेसी। हजुरबाउले लड्दा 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 अहिले पुस्ताले लडेर ठाउँठाउँ बनाइदिइसक्यो। अब कोही पनि पेटहरू फर्केर आउने नै छैन, के डेमोक्रेसी अब? त्यस हिसाबले हेर्नु पर्यो एउटा कुरा, यो कानुनको बारेमा ज्ञानको कुरा के केही केही कुरा बढ्ता भएको छ, खास गरी टन्न सरकारले त्यहाँ बढ्ता परेको रहेछ। त्यसो मिलाइदिनु सकिएको छ, के धेरै गराउनु पर्यो? संसदमा छँदैछ, प्रतिनिधि सभामा पेश भएको छैन, राष्ट्रिय सभामा पनि त्यो जानुपर्छ। सकियो। मानव केही गर्न नहुने जस्तो गरेर आउने कुरा र बेकारको निर्माणतर्फको यात्रालाई बहकाउतर्फ बदलेर शक्तिको र समयको खतम गर्ने कुराले डिजिटल नेपालतिर हामी जाँदैनौँ कि जस्तो लाग्छ। दुरुपयोग मात्रै गर्ने हो कि एउटा यो। दोस्रो, निजी क्षेत्रसित मिल्नु पर्यो। कति मिल्दा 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 हड्डी पुग्छ, के पुगेन? निजी क्षेत्रसित के गर्नु पर्यो? सहकार्य गर्ने देश, लगानी पनि गर्ने देश, गाउँ गाउँमा ब्रोडब्यान्ड कनेक्टिभिटी पुर्याउनको निम्ति के के माध्यमको मलाई थाहा छैन, यहाँ प्राधिकरणको अध्यक्ष हुनुहुन्छ। के हो, सरकारले त्यसमा लगानी गरेको छैन, ठेक्कापट्टा कसले पाएको छ? निजी क्षेत्रले। काम कसले गरेको छ कर्णालीमा? ओर्लीले। प्रदेश नम्बर 2 मा सुईसुले मर्कन्टाइल हावा खाएर कहाँबाट कहाँ एक नम्बरमा कारवाही गर्ने बेलामा कुन क्षेत्र थियो? त्यो सरकारी निजी, सरकारी निजी साथी हो, बताइदिनु पर्यो नि। सरकार क्षेत्र मात्रै चम्केर भएन नि, दिएको अवसरको सदुपयोग गर्नु पऱ्यो नि। व्यापार पनि गर, सरकारले पैसा दिन्छ, पूर्वाधार विस्तार गर, तिम्रो सेवा पनि देऊ, दाम पनि कमाऊ भनेकै छ। तै केही पनि गरेको छैन नि, छ त छैन। म त गएको छैन, अब जाने भनेको छु कर्णालीमा, ओर्लीले गरेको छु भनेको छ। कर्णालीमा अलिकति रुचि पनि छ। सबैभन्दा मान्छेलाई खुब आफूलाई कमजोर जस्तो लाग्यो भने हामी त कर्णाली प्रदेशको हो भन्छ। कर्णालीमै के गरेर रहेछ त हेरौँ न त, जान पनि मन छ, ठाउँका ठाउँ चेक गर्नु पर्यो, त्यो चिज छ। अब यो सुकी गरेको मैले 3 महिनामा सुनेको 70देखि 70का 70 भन्छ। 3 महिनादेखि 70 भन्दा 100 कहिले पनि हुन्छ सुनेको। उसले लगानी गरे हो त सरकारको डोनेसन छ नि, ठेक्कापट्टामा भाग पाएको छ। यति भन्दा कति एउटा सेवा सर्भिस प्रोभाइडरलाई ठेक्कामा पनि भाग लिन दिएको छ, गभर्मेन्टले त्यो अनुदानै दिएको छ पूर्वाधारमा। अनि के भन्ने अलिकति त्यो बुझिनु अध्यक्षज्यू, ज्ञानको तपाईँलाई पनि रोग सकिरहेको जस्तो छ कुरा होइन, एउटा भनिदिनु त हालिदिइहाल्यो। के को हुन्छ नि, के को बानी लागेको छ उनीहरूलाई त्यति यसो एउटा हालिदिनु नहाले त चाकचाकी जस्तो। सरी है, फेरि यो म फेरि जातसात केही मान्ने मान्छे चाहिँ होइन, मानवतालाई मान्ने यो जस्तो भयो। त्यसैले गरेछ। अब यहाँ अहिले फेरि भयो, यहाँ हल भएन के भएन। 118 रोपनी जग्गा रेडियो नेपालको जग्गालाई नेसनल नलेज पार्क बनाउने यो क्षेत्रको भनेर सरकारले भन्यो। ल अब निजी क्षेत्रको जाँगा हेरौँ न त। सरकारले जमिन उपलब्ध गराउने भयो, त्यसको डिजाइन मात्रै निजी क्षेत्रले दियोस् त, कसरी त्यसलाई इनोभेटिभ बनाउने, कसरी त्यहाँबाट चाहिँ यो रोजगारीको अवसर सिर्जना गर्ने, त्यहाँ कस्ता कस्ता कम्पनीहरू चलाउन सकिने, कति मान्छेहरूले काम पाउन सक्ने यो क्षेत्रको, लौ त निजी क्षेत्रको आवश्यक प्रस्ताव। सकिँदो कुरा हामी भवन सधैँ बनाउनेलाई मिलेका बाँकी चलाउनु कुरा त सरकारले नसक्ने भयो नि त। ल ल ल यो डिजिटल नेपालभित्रकै कुरा हो, कति हेर्ने निजी क्षेत्रको पानी हेर्नै पर्ने, हेर्नै पर्ने हो। ल आउनु, यो जमिनको माया गरेर बस्ने नि, त्यो जमिनले 5-10 हजार मान्छेलाई रोजगारी दियो भने त्योभन्दा धेरै राम्रो कुरा हो। त्यसले हाम्रो सक्षम जनशक्ति जन्माउने हो। हाम्रो यो क्षेत्रको व्यापारमा एउटा फड्को नै मार्ने हो। मान्छे चन्द्र उसमा स्पेसमा पहिलोपल्ट युरी गागारिन फर्किया जस्तै हो यो नेपाललाई। एउटा भवन बनाएर 5,000 मान्छे गुजरात मोडल भन्छन्, कस्तो हो त्यो पनि थाहा छैन। ल निजी क्षेत्रको सहकार्य गर्ने कि नगर्ने? गर्ने हो भने लगानी सहित आउनु पऱ्यो नि। सरकारको लगानी जमिनमा। अब फेरि के नगर्नुहोस् भने हिजो अस्ति मलाई विषयको आन्दोलन देखिएको थियो, 20 आयो भनेर त्यो चाहिँ फेरि नमाग्नुहोस्। गर्नुपर्नेदेखि सबै सिस्टमले दिनु परेपछि के त अनि नाम मात्रै निजी क्षेत्र के के लगानी गर्ने, तपाईँहरूको लगानी कति, सरकारको लगानी कति, ल त मिलेर एउटा सञ्चालन तपाईँहरूले गर्नुहोस्। ल सरकारले के पनि मोनिटरिङ मात्रै गर्छ, स्वीकार छ? ल आउनुहोस्, कुन दिन सम्झौता गर्ने? अब निजी क्षेत्रप्रति के त केही छ? के पनि छैन, कुरो सकियो। दृष्टिकोण स्पष्ट भयो होला। निजी क्षेत्रसित के त्यतिकै झगडा गर्छ, कोही कोही लाग्यो निजी क्षेत्रप्रति के हो के हो के कम्युनिस्ट हुनासाथ यदि सबै समाप्त हुन्छ, सरकार होइन, त्यति हो नि। कसले के लगाइरहेको छ निजी क्षेत्रप्रति, कोही के भन्ने के पनि भएको छैन। वातावरण बन्ने के बनाउने भन्ने वातावरण। ल काङ्ग्रेसै हुन्थ्यो भने यहाँ हुँदा के दिन्थ्यो? ल गर्नुहोस् त, तैँले त्यहाँ हुँदा के भन्थ्यो? भन्थ्यो के? यो नचलिया कुरा गरेको छ, आफू के गरेको छैन, भ्रम सिर्जना गरेको छ। हाम्रो त एउटा कस्तो चरित्रमा पनि अर्कालाई बोलेपछि हो। यहाँ चुनावै गर्नु परेको छैन, कसले भरिहाल्यो? यसैमा पनि यहाँ के बारम्बार चुनाव राँगो पालेर मान्छे खोज्दै गर्नु तपाईँहरू। यस्तोमा त मिलेर काम गरे पनि हुने हो नि त। ल भइसक्यो आइसक्यो, अहिले जित्नेलाई बधाई छ, जो हार्नुको उहाँहरूलाई चाहनु नेक्स्ट टाइमदेखि यसबाट सिक्नु। सरकार चलाउनको सत्ता पक्ष प्रतिपक्ष चाहियो, त्यहाँ चलाउने सबै यस सम्बन्धी ज्ञानता जान्ने मान्छेले छुट्टै छ, व्यवसायमा लागेको मान्छे मिलेर गएर भइहाल्यो।
ल मेरो कुरा चाहिँ सक्यो, तपाईँहरू सबैले निम्ता दिनुभयो, धेरै धेरै धन्यवाद। अब काम त बाँकी हो, यो संसारमा डिजिटल नेपाल सेपाल सबै गरेकै छ, प्रोजेक्ट लिएर आएकै छ, परियोजना परिषद लिएर आएकै छ। अब सबै कुरो यदि गरिसकेपछि सरकारले के गर्ने त? अब सरकार आफै सरकार हुन मिल्दैन, पोलिसी मेकर हो लिएर आएको छ। निजी क्षेत्रसित अब सहकार्य गरौँ भन्दा भएन भने लामो अँगालो मार्यो। आज भ्यालेन्टाइन डे, अब